जय मसीह, जय मसीह, जय मसीह। जय मसीह है। म थोरै समय वेट गर्न चाहन्छु। आज म विशेष गरी मेरो जीवन गवाही बोल्नको निम्ति म यहाँ उपस्थित भएको छु। थोरै समय म तपाईँहरूलाई वेट गर्न चाहन्छु। स्टिल फाइभ are watching, होइन? थोरै समय है, म तपाईँहरूलाई वेट गर्नेछु। जय मसीह, जय मसीह। सबैजनालाई म स्वागत गर्न चाहन्छु है। अनि आज विशेष गरी म मेरो जीवन गवाही बोल्नको निम्ति यहाँ उपस्थित भएको छु। अनि सुरुमा म है, यो मेरो जीवन गवाही चाहिँ यसलाई मैले आफै नामीकरण गरेको छु। यसको चाहिँ ठुलो अर्थ भएको कारणले, ठुलो एउटा गवाही भएको कारणले एउटा लाइफ चेन्जिङ गवाही भनेर चाहिँ यसलाई म आफै भन्न रुचाउँछु। किनकि येशू ख्रीष्टले चाहिँ मेरो लाइफ, मेरो जीवन चाहिँ अनि मेरो परिवारको जीवन चाहिँ है, परिवर्तन गर्नुभएको कारणले गर्दाखेरि यसलाई म लाइफ चेन्जिङ गवाही भनेर नामीकरण म दिन चाहन्छु। कृपया तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। सुरुमा म परमेश्वरलाई हृदयबाट म धन्यवाद दिन चाहन्छु। उहाँले यो समय मलाई अगुवाई गर्नुभयो, मलाई यो समय दिनुभयो अनि मलाई यस ठाउँसम्म यो गवाही बोल्नको निम्ति उहाँले मलाई योग्यको बनाउनु भयो। परमेश्वरलाई धन्यवाद। साथसाथै म मेरो आत्मीय मित्र सामेल ब्रदरलाई म हृदयबाट उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। यो मेरो जीवन गवाही पेज मार्फत मेरो यो लुकेको है गवाहीलाई प्रस्तुत गर्नको निम्ति उहाँले यो समयहरू दिनुभयो। उहाँलाई म हृदयबाट परमेश्वरको आशिष साथसाथै उहाँलाई हृदयबाट म धन्यवाद दिन चाहन्छु। यो मेरो जीवनको दोस्रोचोटिको जीवन गवाहीको प्रस्तुति हो। करिब मैले विश्वास गरेको केही दिन है, विश्वास गरेको 15 अथवा 20 दिनमा मलाई एउटा मौका मिलेको थियो। त्यतिखेरको समयमा चाहिँ जीवनको गवाही भन्ने कुरोहरूको अनुभव थिएन र मलाई त्यति राम्रो यसको अर्थ थाहा थिएन। त्यतिखेरको समयमा, लगभग 5 वर्ष अगाडिको कुरा, त्यतिखेरको समयमा चाहिँ मैले यो गवाही बोलेको थिएँ। तर धेरै लामो समय पछाडि फेरि यो गवाहीलाई बोल्ने मौका पाएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि म तपाईँहरूलाई सुरुमा यो दोस्रोचोटिको गवाही प्रस्तुत गरिरहेको अवस्थामा म सुरुबाट म तपाईँलाई अन्त्यसम्म, त्यतिखेरको समयमा त अब गवाहीको राम्रो अर्थ थाहा थिएन है, अनि गवाही राम्रोसँगले बोल्न पनि सकेन होला सायद। तर आज म तपाईँहरूलाई यो मेरो जीवन गवाही सुरुदेखि अन्तिमसम्म नै म तपाईँहरूलाई भन्नेछु। विशेष गरी म अहिले हाल पोर्टल्यान्ड ओरिगनमा अहिले म बसोबास गर्दछु र मेरो पास्टरको नाम चाहिँ पल घिसिङ र पास्टरनी आमाको नाम चाहिँ प्रिता घिसिङ र मेरो चर्चको नाम चाहिँ पोर्टल्यान्ड पेन्टिकोस्टल नेपाली चर्च। अहिले म यहाँ सेवकाई गरिरहेको छु। अनि मेरो जन्म चाहिँ भुटानको साम्ची डिस्ट्रिक्ट अनि ब्लक मेनामा भएको हो। करिब म अथवा म चाहिँ 4 वर्षको उमेरमा हुँदा, 3-4 वर्षको उमेरमा हुँदा चाहिँ हामीलाई त्यतिखेरको समयमा चाहिँ 91, 92मा चाहिँ हामीलाई त्यहाँबाट देश निकाला गरियो। आफ्नो धन सम्पत्ति अनि धेरै है बगानहरू थियो, गाईबस्तुहरू थियो, अनि धेरै कति है आफन्तहरू थियो, सबै छरपष्ट पारिएको थियो त्यतिखेरको समयमा। अनि त्यो देश निकाला गरिएको थियो त्यतिखेरको समयमा है। हामी पनि, हाम्रो परिवार पनि 91मा चाहिँ सबै कुराहरू छोडेर चाहिँ हामी नेपाल आउनु परेको अवस्था थियो। हामी करिब 1991मा चाहिँ हामी नेपालमा आएर बसोबास गऱ्यौँ। युएनएचसिआर, क्यारिटस नेपाल अनि है रेड क्रस सोसाइटी जस्ता संस्थाहरूले त्यतिखेरको समयमा चाहिँ हामीलाई हेरचाह गरेको थियो। हामी सानै थियौँ है, त्यही 4 वर्षको उमेरमा हामीलाई त्यति राम्रो थाहा नभए पनि, त्यति राम्रो है त्यो इमेज थाहा नभए पनि हामीलाई बुवा आमाले यस्तो भयो, उस्तो भयो, यस्तो दुःख थियो भनेर भन्नुहुन्थ्यो। अनि साथसाथै हामीलाई त्यहाँनिर हामीलाई चाहिँ बेलनाङ्गी भन्ने ठाउँमा लिएर राखियो। 91 र 92को बिचमा चाहिँ हामीलाई बेलनाङ्गी 1मा राखियो अथवा बेलनाङ्गी 2, त्यो बेलनाङ्गीमा चाहिँ हामीलाई राखियो। त्यस पछाडि हामीलाई फेरि रिसेटल गरियो। त्यहाँ हामी रिसेटल गरेपछि हामी फेरि यता खुत्नाबारीमा हामीलाई लिएर राखियो। अनि हामी त्यहाँ खुत्नाबारीमा भन्ने ठाउँमा चाहिँ हामी लगभग 21 वर्ष जति त्यहाँनिर हामी त्यो ठाउँमा चाहिँ है कस्तो स्थितिमा, कस्तो नाजुक स्थितिमा, कस्तो है अभावमा त्यो ठाउँमा 21 वर्षसम्म हामी त्यहाँनिर गुम्सिएर बस्यौँ। म तपाईँहरूलाई मेरो वास्तविक जीवन गवाही म यहाँबाट अब सुरु गर्न चाहन्छु। करिब म त्यसरी नै दिन बित्दै जाँदाखेरि जब म क्लास 8मा पुगेँ, क्लास 8 कक्षामा पुगेपछि 8 कक्षासम्म चाहिँ मेरो पढाइ, मेरो आफ्नो है पढाइको स्थान चाहिँ अलि राम्रै थियो है। त्यहाँबाट क्लास 8मा करिब 2005को कुरा हो यो। अनि नेपालीमा 2000 है 60, 61 सालको बेलामा है। अनि त्यतिखेरको समयमा क्लास 8मा पुगिसकेपछि, अनि क्लास 8मा पुगिसकेपछि त्यहाँनिर एउटा नराम्रो बानी, नराम्रो ह्याबिट चाहिँ है मैले त्यतिखेरको समयमा चाहिँ सिक्न पुगेँ। त्यो चाहिँ स्मोकिङ गर्ने बानी थियो है। स्मोकिङ गर्दै गर्दै जाँदाखेरि 2 सालसम्म एकदमै एकदमै बढ्ता गरेर फ्रिक्वेन्टली स्मोकिङ गर्न थालेपछि, फ्रिक्वेन्टली चाहिँ स्मोकिङ गर्दै जाँदाखेरि साथीहरूसँग घुलमिल, साथीहरूसँग चाहिँ है एकदमै इन्भल्भ भएर एकदमै इन्भल्भमेन्ट बढेपछि चाहिँ स्मोकिङ साथसाथै ड्रिङ्क्स, लगभग 2005मा चाहिँ ड्रिङ्क्स र स्मोकिङ दुवै एकैचोटि मैले त्यतिखेरको समयमा चाहिँ स्टार्ट गरिसकेको थिएँ। तर 2 वर्षसम्म चाहिँ एउटा एडिक्सनमा परिसकेको थिइनँ, मलाई नभई नहुने प्रकारको थिएन। 2 वर्षसम्म चाहिँ भेट्दाखेरि स्मोक गर्ने अनि हुँदाखेरि स्मोक गर्ने र हुँदाखेरि खाने होइन, नहुँदाखेरि नखाने भइरहेको थियो। तर म तपाईँहरूलाई यहाँ के भन्न चाहन्छु, जब 2005 र 6मा क्लास 9 सम्म पुगेँ, 9सम्म चाहिँ ठिक ठिकैको हुँदाखेरि खाने त्यस्तै थियो। तर जब क्लास 10, 11, 12मा जब क्लासको स्तर बढ्दै गयो, त्यति कति धेरै अत्याधिक रूपमा चाहिँ स्मोकिङहरू गर्ने, अत्याधिक रूपमा ड्रिङ्क्सहरू गर्ने, अत्याधिक रूपमा चाहिँ है संलग्न हुने साथीहरूको पार्टीमा, अनि झैझगडामा, अनि हरेक कुरो त्यो अहिले भन्दाखेरि चाहिँ सांसारिक कुरोहरूको त्यो बढी मात्रामा है झैझगडाहरू अनि ड्रिङ्क्सहरू यस्तो कुरोहरूमा चाहिँ इन्भल्भ भइरहने अथवा भइरहेको अवस्था थियो। त्यतिखेरको समयमा पनि हामी खुद्नाबारीमा हुँदाखेरि चाहिँ फाटाफुट्ट फाटाफुट्ट रोड उँधो यताउता चर्च छेउछाउतिर जाँदाखेरि त्यहाँनिर विश्वासी दाजुभाइ दिदीबहिनीहरू देखिन्थ्यो। अनि कतिपय समयमा त हामीले उनीहरूलाई खिल्ला गरेको, उनीहरूलाई हामीले चाहिँ जिस्काएको अवस्था त्यतिखेरको समयमा 2007-8तिर हामीले त्यस्तो खालको इन्भाइरोमेन्ट थियो। अब हामीले सुसमाचार पनि कतिचोटि हाम्रो क्लासमेट, हाम्रो साथीभाइहरू है, हाम्रो है मित्रहरूबाट हामीले कति धेरै सुनिन्थ्यो, तर उल्टै हामीले उनीहरूलाई जिस्काउने, उल्टै हामीले चाहिँ उनीहरूलाई चाहिँ खिल्ला गर्ने है, उल्टै हामीले नानाथरी भन्ने त्यस्तो इन्भाइरोमेन्ट थियो। अनि त्यस्तो हुँदै हुँदै अब एकदमै इन्भाइरोमेन्ट चाहिँ, हाम्रो फ्युचर चाहिँ एकदम ब्राइट हुनको साटो एक डार्क भइरहेको अवस्था थियो, होइन? दिनदिनै अब त इभन हामी स्टुडेन्ट लाइफमा है, पैसा अभावमा पनि हामी कति धेरै है, कस्तो कस्तो गरेर है, कस्तो कस्तो विचारहरू ल्याएर, कस्तो कस्तो तरिकाहरू ल्याएर हामीले पैसाहरू जुटाएर है, हामी ड्रिङ्क्सहरू गर्ने है, स्मोकिङहरू, हेभी स्मोकिङहरू गर्ने त्यस्तो अवस्था, यस्तो धेरै बिग्रिरहेको अवस्था थियो, एउटा फ्युचर थिएन। त्यस्तो हुँदाहुँदै करिब 2011मा चाहिँ, 11-12मा चाहिँ, जब 2011-12को ग्यापमा चाहिँ जब हामीले कलेज लाइफ हामीले सिद्ध्यायौँ, त्यस पछाडि चाहिँ फेरि हामीले एउटा योजना बनायौँ, अब हामी बाहिर टिचिङ गर्नु जाने। अब पैसाको अभाव, पैसा छैन, पैसाको धेरै अभाव हुन्थ्यो, धेरै हामीलाई चाहिन्थ्यो। अनि आमा बुवासँग पनि त्यस्तो खर्च हुँदैन थियो। अनि त्यो भएको कारणले गर्दाखेरि हामी साथीहरू मिलेर बाहिर टिचिङ गर्न जाने भनेर चाहिँ हामीले सरसल्लाह गऱ्यौँ। अनि जब हामी टिचिङ गर्न भनी है हामी बाहिर गयौँ, बाहिर गइसकेपछि हामी यस्तो ठाउँमा पुगेछ फेरि है, यति धेरै प्रयोग गर्ने है, ड्रिङ्क्स, अल्कोहलको कुराहरू भयो, राइस बियरहरू भयो, अनि यस्तो नाना थरी, इभन उनीहरूले बिहानदेखि बेलुकैसम्म उनीहरूले त्यो नराम्रो कुराहरू चाहिँ, ड्रिङ्क्सहरू युज गर्ने ठाउँमा फेरि त्यस्तो ठाउँमा हामी पुगेछौँ। यदि तपाईँहरूलाई थाहा छ भने, यदि पहाडतिर तपाईँहरू जानुभयो भने, टिचिङमा तपाईँ जानुभयो भने त्यहाँनिर तपाईँले है, खालि तपाईँले प्रत्येक घर घरमा चाहिँ उनीहरूले चाहिँ बनाएर राखेको हुन्छ है, तिनपाने भन्छ है, अनि निगारहरू बनाएर राखेको हुन्छ प्रत्येक घरमा। तपाईँहरू पहाडतिर जानुभएको भए तपाईँहरूलाई थाहा हुन्छ यो कुराहरू। अनि एक वर्षसम्म त्यहाँनिर यस्तो ठाउँमा चाहिँ बिताइयो, फेरि यस्तो ठाउँमा चाहिँ त्यो मेरो जीवन बित्यो। एकदमै धेरै, इभन बिहान खाजाको समयमा पनि अल्कोहल कुराहरू अनि ड्रिङ्क्स कुराहरू लिने, स्मोकिङहरू लिने, अनि बिहान खाजादेखि लिएर ब्रेक लन्चमा पनि त्यस्तो प्रकारको कुराहरू लिने, अति अत्याधिक रूपमा लिइसकेपछि जब म घर फर्केँ, अनि मात्रै मलाई थाहा भयो कि I need है, मलाई चाहिँ म जिउनको लागि चाहिँ अब मलाई अरू कुरा होइन, मलाई रक्सी चाहिन्छ। म जिउनको लागि चाहिँ अब मलाई अब यहाँनिर मलाई मात्ने कुरो, नसा लाग्ने कुरो चाहिन्छ भन्ने कुराहरू जब म घर फर्किसकेँ, अनि मात्रै मलाई थाहा भयो। अनि घरमा आएपछि अलिअलि पैसा कमाएर ल्याएको पैसा सबै कुरो चाहिँ, सबै कुरो खाएरै, सबै कुरो पिएरै, सबै कुरो स्मोक ड्रिङ्क्स गरेरै सबै कुरोहरू सक्यो। 20, 30, 25 हजार, 10-15 हजार कति जुटाएर ल्याएको सबै घरमा, घरको लागि पनि छैन, फ्युचरको लागि पनि छैन। 1-1.5 महिना त त्यो पैसाले थाम्यो, हेर्नुहोस् है, थाम्यो। तर त्यस पछाडि पैसाको अभाव फेरि हुन थाल्यो। त्यस पछाडि जे भेटायो नसा, नसा लाग्ने कुरो जे भेटायो त्यही खाने, नसा लाग्ने कुरो जे भेटायो त्यही खाने। इभन हामीले चाहिँ त्यो नसा लाग्ने कुराहरू, त्यो डेन्ड्राइट भन्छ त्यसलाई, डेन्ड्राइट भन्छ, त्यो ल्याक्टोफोनको चक्लेट, त्यो एकदम दह्रो चक्लेट हुन्छ, त्यो ल्याक्टोफोनको चक्लेटभित्र चाहिँ डेन्ड्राइट चाहिँ निचोरेर लायो। अनि निचोरेर लगाइसकेपछि चाहिँ त्यो भित्र नेम नेम हुन्छ। अनि त्यसलाई प्लास्टिकले यसरी घोल्यो र यसरी नाक र मुख लाएर चाहिँ यसरी सुँघेको है। त्यस्तो नसा चाहिन थाल्यो अब। अनि अब हेभी अरू ड्रिङ्क्सहरू किनेर खाउँ भने पैसा सिद्धियो। अब त्यस्तोतिर अब जे नसा लाग्छ त्यही कुरोहरू खान थालियो। अब अल्कोहलको कुराहरू गर्नुहुन्छ भने तपाईँ अल्कोहलिक त अब मात लाग्न छोडिसक्यो। अनि गाँजा भन्नुहुन्छ भने हामीले अब त्यतिखेरको समयमा सबै कुरोहरू सिकियो, सबै कुराहरू चाखियो। अब गाँजा पनि हामीले अभावको बेलामा नसा लाग्नका लागि चाहिँ हामीले लियौँ अथवा मैले लिएँ। गाँजा चाहिँ हामीले कसरी, त्यसलाई वाटर पट भन्छ। वाटर पट भनेको चाहिँ त्यो पेप्सीको बोतल अथवा अरू कुनै बोतलमा चाहिँ भुँडीमा दुलो पार्यो, अनि गाँजा भरेको त्यो पट चाहिँ त्यो दुलो परेको भुँडीमा हाल्यो, अनि त्यहाँबाट त्यो पटमा चाहिँ, पटभित्र चाहिँ थोरै पानी लगाएको हुन्छ। अनि मुखबाट चाहिँ त्यो पटमा आगो लाएर चाहिँ मुखबाट हामीले तान्थ्यौँ, नसा लाग्थ्यो, वा मजा आउँथ्यो, आनन्द आउँथ्यो। त्यस्तो अब पैसाको अभावमा अब सबै जिन्दगी बर्बाद गरिसक्यो। अब यसरी हुँदैन, यस्तो प्रकारले हुँदैन, यसरी हामीले जिन्दगी बर्बाद गर्नु हुँदैन। यति धेरै बुवा मम्मीले चाहिँ, यति धेरै बाबा आमाले चाहिँ दुःख गरेर चामल बेचेर, कनिका बेचेर चाहिँ, कति धेरै दुःख गरेर हामीलाई हायर स्कुल, आइए पास गराइदिनु भयो। अनि त्यसको चाहिँ नतिजा यो हो भन्ने खालको सोचाइहरू आउन थाल्यो। कति धेरै दुःख गर्नुहुन्थ्यो। अनि पैसा नभएको समयमा चामलहरू बेचेर हामीलाई पैसाहरू दिएर पढ्न पठाएको अवस्था पनि थियो त्यतिखेरको समयमा। त्यस्तो हुँदाहुँदै फेरि हामी अब चाहिँ चेत खुल्छ कि भनेर फेरि हामीले साथीहरू भेला गरेर हामी फेरि टिचिङ, त्यतिखेरको समयमा टिचिङ भन्ने चाहिँ रिफ्युजी क्याम्प, भुटनिस रिफ्युजी क्याम्पको मान्छे अथवा कोही बाहिर गएर म टिचिङ गर्छु भन्यो भने सर्टिफिकेट लिँदैन थियो त्यतिखेरको समयमा, किनकि क्याम्पको पढाइ चाहिँ एकदमै राम्रो थियो, एकदमै स्ट्रिक्ट थियो त्यतिखेरको समयमा। 2011तिर, 11, 12तिरको कुरा चाहिँ म तपाईँहरूलाई भन्दैछु। अनि 2000 जब फेरि हामीले साथीहरू भेला गरेर चाहिँ हामी फेरि टिचिङमा गयौँ। टिचिङ गएको कहाँ भन्नुहुन्छ, रामेछाप। रामेछापमा गइसकेपछि त्यहाँ फेरि अत्याधिक रूपमा त्यो म गएको ठाउँमा, म I don't know है, म गएको प्रत्येक ठाउँमा खालि त्यस्तै नसा सम्बन्धी कामहरू हुने, अत्याधिक रूपमा चलाउने। त्यहाँ रामेछाप मन्थली छेउमा टिचिङ गर्न गएको, त्यहाँनिर त्यहाँ पनि अत्याधिक रूपमा चाहिँ उनीहरूले जाँड रक्सी चाहिँ मैले त्यहाँनिर कम्ती नै पाएँ, तर गाँजा चाहिँ यत्रो नानीदेखि लिएर ठुलो ठुलो, यत्रो नानीदेखि लिएर है, कुब्री परेको बुढोहरूले पनि त्यो के अरे, चौतारामा बसेर बिहानदेखि बेलुकासम्म तान्ने ठाउँमा फेरि त्यहाँनिर त्यस्तो अवस्थामा पुगेछ। त्यहाँ गएर अति धेरै अत्याधिक रूपमा चाहिँ यताउता साथीहरू सम्बन्ध बढाउँदै जाँदाखेरि त्यहाँ पनि त्यो ठाउँमा पनि अत्याधिक रूपमा 1 वर्षसम्म चाहिँ गाँजा अत्याधिक रूपमा त्यो ठाउँमा चाहिँ फेरि लियो। फेरि घर फर्क्यो, केही पैसा लिएर सबै नसामा सिद्धियो। सबै कुराहरू चाहिँ, सबै कुरो चाहिँ जति पनि मैले कमाएँ, लगभग म तपाईँहरूलाई छोटकरीमा बताउन चाहन्छु। त्यस पछाडि घरमा आइसकेपछि त्यो पैसा पनि मैले घरमा, एक पैसा पनि मैले घरमा बुवा मम्मीलाई चाहिन्छ भनेर दिइनँ। सबै कुरोहरू पैसा मैले खाएरै सिद्ध्याएँ। साथीहरूसँग पार्टी गरेर, साथीहरूसँग चाहिँ है मोज मस्ती गरेर चाहिँ त्यो पैसा चाहिँ सबै सिद्धियो। दुःख लाग्छ अहिले सम्झिँदाखेरि, दुःख लाग्छ अहिले बुझ्दाखेरि। त्यो पैसा मैले फ्युचरको लागि सेभ गरेको भए, त्यो पैसा मैले बुवा मम्मीलाई केही खर्चको लागि दिएको भए कति राम्रो हुन्थ्यो होला भन्ने अहिले सोचाइ आउँछ। त्यस पछाडि अब घरमा आयो, त्यो पैसा जति पनि कमाएको पैसा थियो त्यो पैसा नै खाएरै सिद्धियो। अनि फेरि त्यहाँबाट चाहिँ हामीलाई फेरि यता रिसेटलमेन्ट गरियो। त्यहाँबाट फेरि हामीलाई यता रिसेटलमेन्ट पथरी गरियो। पथरीमा आएर त्यहाँनिर पथरीमा आइसकेपछि त्यहाँ मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँ मेरो सर पनि, अनि उहाँ मेरो मित्र पनि मिल्ने है, अत्याधिक रूपमा मिल्ने। अनि उहाँले भन्नुभयो, उहाँ चाहिँ फेरि भन्नुहुन्छ भने कति धेरै बिहानदेखि तपाईँ त उहाँलाई भेट्नु जानुहुन्छ भने बिहानदेखि बेलुकासम्म उहाँ खाइरहेको अवस्थामा, ड्रिङ्क्सै गरिरहेको अवस्थामा, ड्रिङ्क्सकै जहिले पनि ऊ चाहिँ त्यस्तै अवस्थामा भेटिने प्रकारको साथी थियो। उहाँ मेरो सर पनि, आदरणीय सर पनि हुनुहुन्छ। उहाँ चाहिँ अब उहाँ खुद्नाबारीदेखिको सँगै उहाँले मलाई पढाउनु भएको, उहाँले मलाई चाहिँ शिक्षा दिनुभएको। तर उहाँ चाहिँ ड्रिङ्क्स हेभी गर्ने अनि एकदमै स्मोकिङहरू हेभी गर्ने, त्यो व्यवहार, त्यो त्यस्तो प्रकारको हेबिट भएको कारणले गर्दाखेरि है, उहाँ अलिकति स्वास्थ्यमा चाहिँ अलिकति उहाँको कमजोरी थियो। अनि उहाँ साथीले मलाई भन्नुभयो कि अब यहाँ बसेर हुँदैन, हामी टिचिङ गर्नु जानुपर्छ भने। हामी फेरि त्यहाँबाट टिचिङ गर्न गयो। टिचिङ गर्न गइसकेपछि हामी इलामको कटुसे भन्ने ठाउँमा गएर बस्यौँ। त्यहाँ हामी एक साल हामी त्यहाँनिर मेहनत गरेर बस्यौँ। उहाँले चाहिँ दैनिक रूपमा, दैनिक उहाँ चाहिँ अब बस्तीमा बसेको कारणले गर्दा उहाँ चाहिँ दैनिकै उहाँले पिउने, खाने गर्नुहुन्थ्यो। तर म चाहिँ अलिक प्यारेन्टल बसेको कारणले गर्दाखेरि म चाहिँ त्यति धेरै मौका पाउँदैन थियो। तर पनि विकेन्ड हुनु हुँदैन थियो। एकदम जेसुकै साथीहरूले जे ल्याउँछ त्यो कुरोहरू लिएकै छ। एकदमै त्यो बढी मात्रामा विकेन्डमा लिने, अनि त्यो साथीले चाहिँ अत्याधिक रूपमा लिइरहेको अवस्था थियो। त्यहाँ चाहिँ अलिकति मलाई कन्ट्रोल भएको जस्तो भयो। अनि एकचोटि के भयो भन्दाखेरि मैले सुसमाचार पनि धेरैचोटि सुन्दै जाँदाखेरि त्यतिखेरको समयमा मैले इलाम जस्तो ठाउँमा एउटा ब्रदरले मलाई आएर सुसमाचार सुनाउनु भएको, त्यो अझै पनि मलाई अझै पनि इमेज आउँछ त्यो घटनाको। त्यतिखेर मैले त्यो ब्रदरलाई मैले कति धेरै नराम्रो कुराहरू भने, कति कति धेरै हकारे, कति धेरै चाहिँ है त्यो ब्रदरलाई चाहिँ मैले अहिले सम्झिँदाखेरि माया लाग्छ, बिचरा कति धेरै मैले त्यो ब्रदरलाई मन दुखाउने गरी त्यतिखेरको समयमा भनेको थिएँ। त्यतिखेरको समय मलाई येशू ख्रीष्ट चाहिँ उद्धार मुक्तिदाता, जीवन दिनुहुने परमेश्वर अथवा येशू ख्रीष्ट चाहिँ हामीलाई छुटकारा गर्नुहुने, हामीलाई माया गर्नुहुने अनि मृत्यु पछाडिको जीवन दिनुहुने चाहिँ येशू ख्रीष्ट छ भनेर मैले त्यहाँनिर त्यो ब्रदरको मिठो आवाजमा त्यो सुनेको थिएँ। अनि त्यो ब्रदरलाई मैले उल्टै के के भने है, नाना थरी भने। अनि त्यस पछाडि घरमा आयौँ। घरमा आइसकेपछि हाम्रो घरको माहौल चाहिँ कस्तो छ भने हामी चाहिँ हाम्रो परिवार चाहिँ हामी बुद्धिस्ट परिवार हो। अनि बुद्धिस्ट परिवार भएको कारणले गर्दाखेरि we are so devoted, हामी चाहिँ एकदमै डिभोटेड नै थियौँ। धर्म कर्म अथवा पूजा आर्जामा चाहिँ हाम्रो परिवारहरू चाहिँ डिभोटेडै हुनुहुन्थ्यो। हाम्रो मम्मी भन्नुहुन्छ भने बिहानदेखि बिहानै पानीहरू चढाउने, बिहानै उहाँले चाहिँ है आफ्नो मूर्तिमा उहाँले पानीहरू चढाउने गर्नुहुन्थ्यो। अनि हामी पनि कहिलेकाहीँ मौका पाउँदाखेरि पानीहरू चढाउँथ्यौँ। एकदमै परिवार चाहिँ डिभोटेडै थियौँ। तर पनि एक प्रकारको त्यो हुनुपर्ने, मानव जातिमा हुनुपर्ने गुण, अनि एउटा मानिस भइसकेपछि they should have a future, उनीहरूको एउटा फ्युचर हुनुपर्छ र लक्ष्य हुनुपर्छ भन्ने कुरो चाहिँ दिमागमा घुसेको थिएन। अनि दिमागमा त्यो कुरोहरू आएको थिएन। जति नै हामीले धर्मकर्म गरे पनि हामीलाई एक प्रकारको त्यो भित्रबाटको आनन्द, भित्रबाटको एउटा सन्तुष्टि चाहिँ थिएन। किनकि म आफै पनि एउटा एडिक्सन जस्तो अनि एडिक्सनमा परिसकेको अवस्था थियो। अनि म आफै आफ्नो जीवन देखेर मलाई धिक्कार लाग्थ्यो। आफ्नै जीवन देखेर चाहिँ म आफै निराश हुन्थेँ। अनि तर पनि घर परिवारको माहौल चाहिँ एउटा धर्म कर्ममा अनि अलिकति पूजाआजामा ध्यान मन तन लाउने अवस्था, त्यस्तै प्रकारको हाम्रो ब्याकग्राउन्ड थियो। We are so devoted. Even हामी हाम्रो बुद्धिस्टमा चाहिँ के भन्छ भने व्रत बस्नुलाई चाहिँ निहुने बस्नु भन्छ। हामी अहिलेको अवस्थामा हामी विश्वासीहरू चाहिँ, विश्वास गर्नेहरू चाहिँ एक महिनै, 2 महिनै, चाहे 40 दिनकै हामी फास्टिङ बसौँ, तर हामी बिहान बिहान फास्टिङ गरेपछि बेलुका हामी प्रार्थना गरेर चाहिँ हामी खोल्छौँ अनि हामी केही कुराहरू खान्छौँ।
कसैले कसैले त्यो प्रकारको लिनुहुन्न पनि, तर प्रायः जस्तो चाहिँ हामी बिहान फास्टिङ बसेर बेलुका बेलुका चाहिँ खोलेर केही कुरोहरू खाने हाम्रो फास्टिङ छ। तर बुद्धिस्टमा त्यस्तो हुँदैन, न्युने भन्छ। त्यो न्युनेमा चाहिँ के हुन्छ भने 3 दिनसम्म तपाईँले केही खान पाउनुहुन्न, भोकै तपाईँ 3 दिनसम्म केही पनि मुखमा लाउन पाउनुहुन्न। 3 दिनको बादमा चाहिँ 3 दिनसम्म तपाईँलाई त्यो गुरुले चाहिँ तपाईँलाई के के कुराहरू सिकाउनुहुन्छ, पुस्तकबाट तपाईँहरूलाई शिक्षा ज्ञानहरू दिनुहुन्छ। अनि त्यस पछाडि 3 दिनको बादमा चाहिँ तपाईँहरूको त्यो टुप्पी काटिन्छ है, टुप्पी काटेर तपाईँहरूको नाम बुद्धिस्ट नाम राखिन्छ है। त्यस्तो प्रकारको डिभोटेड हाम्रो फ्यामिली अथवा हामी चाहिँ त्यस्तो प्रकारको ब्याकग्राउन्डबाट हामी हुर्केर आएको। अनि त्यस पछाडि त्यस्तो प्रकारको एकदमै फास्टिङहरूमा ध्यान दिने, पूजाआजामा ध्यान दिने, अनि त्यस्तो प्रकारको वातावरणमा हुर्किँदै आएको अवस्था थियो। अनि त्यहाँबाट जब घर फर्कियो है, म तपाईँलाई अघिकैबाट जोड्न चाहन्छु, जब कटुसे इलामबाट चाहिँ म घर फर्केँ, केही पैसा रकम लिएर घर फर्केँ। अनि तपाईँ भन्नुहुन्छ भने मैले कति त्यो कुरो दोहोऱ्याएको भन्नुहुन्छ होला, तर त्यो पैसा पनि मैले इभन मलाई चाहिन्छ होला होइन, मलाई भविष्यमा चाहिन्छ र मैले यो कुरो सेभ गर्नुपर्छ, मेरो बुवा मम्मीलाई तरकारी, तिउन, आलु, सब्जी, नुन किन्ने पैसा चाहिन्छ होला भनेर मैले त्यो पैसा अलिकति पनि छुट्याइनँ। त्यो पैसा मैले मेरो आफ्नो व्यक्तिगत स्वार्थको लागि, मेरो नसालाई है नियन्त्रण गर्नको लागि मैले त्यो पैसा त्यत्तिकै कति पैसा लिएर आएको त्यो सबै कुरोहरू सिद्धियो, सबै कुराहरू चाहिँ नाश भयो, नथिङ। अनि त्यस पछाडि अब साथी पनि अनि मित्रहरू पनि हामीले त्यतिखेरको समयमा अत्याधिक रूपमा अब खाने भनेपछि ऊ पनि साथी, ऊ पनि साथी, सबै साथी साथी हुन्थ्यो। अनि सबै गेट टुगेदर भइसकेपछि एउटाले के गर्ने, एउटाले के गर्ने, एउटाले के गर्ने, पार्टी हुने होइन, अनि मोज मस्त गर्ने, झैझगडा गर्ने, अनि खाएपछि धेरै कुराहरू हुने। अनि झैझगडामा त कति सिडब्ल्युटीमा अनि आर्मीको मा कतिचोटि कतिचोटि परियो परियो होइन, कतिचोटि लगेर थुन्यो थुन्यो, अनि तर पनि केही गर्दा भएन। नसा भन्ने कुरो चाहिँ यस्तो रहेछ, नसा भन्ने कुरो चाहिँ तपाईँ हामीले चाहेर पनि त्यसलाई हामीले चाहिँ नियन्त्रण गर्न नसकिने रहेछ। एकदमै अब जे गरेर पनि, जस्तो गरेर पनि अब चाहिने भनेपछि त्यस्तो प्रकारको अवस्थामा पुगिसकेको अवस्था थियो। त्यो हुँदाहुँदै त्यहाँबाट त्यो पैसा सिद्धिएपछि फेरि अब पैसाको अभाव भयो। अनि फेरि न्यू होराइजन एकाडेमी, अब पथरीबाट आउनुहुने साथी मित्रहरूलाई, दाजु जसलाई पथरी, जो जो पथरीबाट आउनुभएको छ उहाँहरूलाई थाहा छ, न्यू होराइजन एकाडेमी भन्ने उहाँहरूलाई स्कुल थाहा छ। त्यो स्कुलमा मैले उहाँ मेरो मित्र सर र म भएर चाहिँ त्यहाँनिर जोइन गऱ्यौँ। अनि त्यहाँ जोइन गरेपछि, जोइन गर्दै जाँदाखेरि अब मन्थली 3000बाट सुरु गरेको, 2300बाट सुरु गरेको, 2300बाट सुरु गरेको, पछाडि पछाडि पैसा 4000सम्म उहाँहरूले इन्क्रिज गर्नुभयो। अन्तिम र यो सबै कुरोहरू बन्द हुने बेलाभन्दा अगाडि नै उहाँहरूले धेरै पैसा एकचोटि टिचरहरूलाई बढाउने कुराहरू थियो, अनि बढाएको पनि थियो। अनि पैसाहरू त्यहाँ पनि अलिअलि जोडिँदै थियो, अलिअलि आउँथ्यो, तर त्यो पैसा आएको कुराहरू सबै खाइन्थ्यो होइन, सबै कुराहरू खाएरै सिद्धिन्थ्यो। अनि अब म तपाईँहरूलाई यहाँनिर हाम्रो घरको अगाडि चर्च थियो, फेरि हेर्नुहोस् है, हाम्रो घरको अगाडि चाहिँ चर्च थियो, सेवा सङ्गतिहरू हुन्थ्यो। तर हामीलाई के थाहा, हामीलाई सेवा सङ्गति भनेको के थाहा? उहाँहरूले सेवा सङ्गति गर्दै जाँदा हामीले कतिचोटि सेवा सङ्गति उहाँहरूले गर्दै गर्दा हामीले जिस्कायौँ पनि, कतिचोटि हामीले करायौँ पनि होइन, कतिचोटि हामीले नबुझेर उनीहरूलाई उहाँभित्रबाट आमेन भनेको बेला हामीले बाहिरबाट आमेन भनेर कतिचोटि हामी भाग्यौँ, कतिचोटि हामीले चाहिँ नराम्रो कुराहरू सोच्यौँ। अगाडि नै चर्च थियो। तर कहिलेकाहीँ चाहिँ मेरो एकजना ब्रदर, दाजु भन्छु म उहाँलाई, म जोजो भन्छु, उहाँले चाहिँ मलाई कतिचोटि चाहिँ मलाई सुसमाचार गर्नुभएको, तर म कुरा सुन्दै भए पो हामी त यस्तो पो त हाम्रो ठिक छ भन्ने खालको हामी थियौँ। अनि त्यो हुँदाहुँदै त्यहाँ जति पनि जति पनि त्यहाँ वरिपरि प्रायः जस्तो विश्वासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो। अनि एउटा चर्च पनि थियो हाम्रै, मेरै घरको अगाडि चाहिँ सेवा हुन्थ्यो, तर बाहिर जिस्काउने चाहिँ हामी थियौँ। सेवा हुन्थ्यो, परमेश्वरलाई उनीहरूले उचाल्थ्यो, परमेश्वरलाई महिमा आराधना गर्थ्यो, तर हामीले चाहिँ नबुझेको कारणले त्यो कुराहरू गरिरहेको अवस्था थियो। एक दिन मेरो घरमा सबैभन्दा पहिला म तपाईँलाई, मेरो भाउजू हुनुहुन्छ, मेरो भाउजूको नाम चाहिँ दिलु तितुङ हो। सबैभन्दा अगाडि चाहिँ उहाँले प्रभुलाई पाउनुभएको थियो। अनि इभन अरू कसैले पनि प्रभुलाई पाएको थिएन। अनि उहाँहरू चाहिँ 2012 र 13को बिचमा उहाँ अमेरिका आइसक्नु भएको थियो। अनि यहाँ आएर, अमेरिका आएर चाहिँ जो जोले पनि, मेरो दाजुले पनि अनि उहाँहरूले पनि प्रभुलाई पाइसक्नु भएको रहेछ। अहिले बुझ्दाखेरि उहाँले हाम्रो निम्ति पनि प्रार्थना गर्नुहुन्थ्यो भनेर उहाँहरूले भन्नुहुन्छ। अनि उहाँहरू आइसक्नु भएको थियो, उहाँहरू अलरेडी यता आइसक्नु भएको थियो। अनि हामी मात्रै बिचमा त्यहाँनिर प्रभुलाई पाएको थिएनौँ। हामी चाहिँ एकदमै डिभोटेड, जरा गाडिएको भन्छ, अनि कठोर भन्छ, नहल्लिने प्रकारको, इभन हल्लाउँदा पनि नहल्लिने प्रकारको चाहिँ हामी एउटा है, हाम्रो आफ्नो एउटा थियो, आफ्नो आस्था, आफ्नो विश्वास थियो। त्यो हुँदाहुँदै अब सबैभन्दा पहिला भाउजूले ग्रहण गरिसकेपछि उहाँले पहिल्यै ग्रहण गरिसक्नु भएको रहेछ। अनि एक दिन के भयो भन्दाखेरि, त्यस्तै प्रकारले जिउने क्रममा एक दिन के भयो भन्दाखेरि हाम्रो बुवाले चाहिँ विश्वास गर्यो अरे भने मैले सुनेँ। अनि मेरो त दिमाग फेरि त्यो करेन्ट लागेको जस्तो भयो, रिस पनि उठ्यो, के भएको भन्ने पनि भयो। अनि उहाँले चाहिँ सुसमाचार सुन्नुभएछ र उहाँले ग्रहण गर्नुभएछ। त्यतिखेरको समयमा चाहिँ रिस उठ्यो, तर अहिलेको समयमा चाहिँ हामीले ढिलो गरेछौँ, ढिलो भयो भन्ने प्रकारको सोचाइ आउँछ। अनि त्यतिखेरको समयमा एकदमै त्यो रिस पनि उठ्यो, एक प्रकारको के हो यो भन्ने प्रकारको पनि भयो। अनि गएर सोद्धाखेरि साँच्चै नै मेरो बुवाले चाहिँ प्रभुलाई घुँडा टेकिसक्नु, विश्वास चाहिँ गरिसक्नु भएको रहेछ। अनि उहाँले भन्नुभयो कि मैले चाहिँ विश्वास गरिसकेँ, मैले चाहिँ अब मलाई भएन, होइन, अनि मलाई चित्त बुझेन, मलाई यस्तो भयो, त्यो भएर मैले आफ्नो व्यक्तिगत, मेरो आफ्नो समयमा मैले ग्रहण गरेँ भन्ने प्रकारको कुरा गर्नुभयो। अनि मैले लो है भनेर छोडिदिइराखेँ। तर म चाहिँ म गर्ने छैन, म विश्वास गर्ने छैन भनेर मैले उहाँहरूलाई भनेँ। अनि त्यस पछाडि त्यो हुँदाहुँदै हाम्रो परिवारमा है, त्यस्तै प्रकारको कहिलेकाहीँ के हुने, कहिलेकाहीँ के हुने, त्यस्तै प्रकारको अभावहरू हुने, किनकि अब कमाउने थिएन, अब अभाव त सबैलाई थियो, हुन्थ्यो होला होइन, तर हामीलाई अत्याधिक रूपमा चाहिँ अभावहरू भएको अवस्था थियो। अनि एक दिन घर परिवारले चाहिँ अब बिहे गर्नुपर्छ, अब चाहिँ बिहे गरेपछि चाहिँ बा अलिकति एउटा लाइन पक्रिन्छ कि, अत्याधिक रूपमा त्यो सेवनहरू गर्नु छोड्छ कि, एउटा लाइन पक्रिन्छ कि भन्ने प्रकारको उहाँहरूको एउटा सोचाइ आएछ र उहाँहरूले मेरो विवाह गरिदिनु भयो। लगभग 2014मा उहाँले मेरो विवाह गरिदिनु भयो। स्टिल अब मैले विश्वास गरेको छैन। अनि मेरो विवाह पनि एउटा सांसारिक प्रकारले नै गरिएको थियो, सांसारिक प्रकारले नै भएको थियो। अनि बिहे पछाडि हामीले सुसमाचार फेरि एकचोटि सुन्यौँ, फेरि एकचोटि सुन्यौँ। हाम्रो एकजना, जो भन्छु म, ब्रदर भन्छु, उहाँले चाहिँ बारम्बार मलाई आएर सुसमाचार, उहाँ चाहिँ अहिले पेन्सिल्भेनियामा हुनुहुन्छ सायद, होइन, उहाँले मलाई सुसमाचार सुनाइबस्नुहुन्थ्यो। अनि मैले चाहिँ हेत के को, हामी त अब एक प्रकारको, हामी अर्कै प्रकारको, हाम्रै ठिक छ, शान्तिको, के अरे, पिस प्रकारको चाहिँ, पिस प्रकारको नै चाहन्छ मेरो धर्मले पनि, त्यही चाहेको मान्छेलाई भन्ने प्रकारको सोचाइ हुन्थ्यो। अनि हामी टेर्दैन थियो। अनि त्यस्तो हुँदाहुँदै अनि अब विवाह भएपछि अति झन् धेरै प्रब्लम क्रिएट भयो। कसरी भन्दाखेरि जति पनि कमाएको पैसाहरू सेभ नगर्ने, जति पनि कमाएको पैसाहरू चाहिँ आफूले नराख्ने, फ्युचरको लागि, परिवारलाई पनि नदिने, आफू सबै खाने भएपछि त्यहाँनिर ठुलो प्रब्लम्सहरू क्रिएट हुँदै आयो। त्यहाँदेखिको झन् धेरै समस्याहरू क्रिएट हुँदै आयो। अनि प्रब्लम्सहरू त यति धेरै आउने, झन् व्यावहारिक उयसमा फसिसकेपछि, व्यावहारिक ढङ्गमा परिसकेपछि अति धेरै अत्याधिक रूपमा चाहिँ है प्रेसरहरू आउने अनि अति धेरै प्रब्लम्सहरू आइरहेको अवस्था थियो। अनि एक दिन के भयो भन्दाखेरि म तपाईँहरूलाई यहाँनिर अन्तिममा म तपाईँलाई के भन्न चाहन्छु भने यहाँनिर मेरो 2014 अथवा 2014 र 15को बिचदेखि यताको जीवन तपाईँ हेर्नुहुन्छ भने मैले क्लास 8देखि मैले त्यो कुरालाई लिँदै लिँदै मलाई खोक्रो बनाइरहेको, मलाई मेरो भित्रको शरीरको अङ्गहरू पनि खोक्रो बनाउँदै आएको अनुभव भइरहेको थियो। अनि विभिन्न प्रकारको रोगले पनि च्याप्न च्याप्न प्रकार, च्याप्न च्याप्न खोज्ने, अनि लगभग 15 वर्ष, 14-15 वर्षको दूरीमा चाहिँ अत्याधिक रूपमा चाहिँ मैले सेवन गरेको कारणले गर्दाखेरि आफै गलेको जस्तो हुने, अनि भित्र अलिकति केही टुटफुट भएको जस्तो अनुभवहरू हुने। अनि इभन मसँगै है, अहिले म तपाईँलाई यो भन्न चाहन्छु, मसँगै खाने, मसँगै हिँड्ने, मसँगै सुत्ने मान्छे is no more in the world. उसको डक्टरको भनेअनुसार चाहिँ उसको भित्रको त्यो सबै आदिगुदीहरू, सबै भित्रको मुटु कलेजोहरू डढेको थियो अरे, उसले अत्याधिक रूपमा सेवन गरेको कारणले है। त्यस्तो धेरै अत्याधिक रूपमा, कस्तो धेरै सेवन गर्ने अवस्था त्यतिखेरको समयमा थियो, नभई नहुने अवस्थामा थियो, नभई नहुने अवस्थामा गुज्रेर आइरहेको समयमा तीमाथि घरको समस्या अनि फ्यामिलीको एउटा समस्याहरू, एउटा व्यावहारिक ढङ्गमा फसिसकेपछि कुन प्रकारको जीवन हुनुपर्ने हो भन्ने कुराहरू थिएन। मेरो दिमागमा एउटै मात्रै थियो, त्यो चाहिँ रक्सी र नसाको कुराहरू थियो। अनि एक दिन के भयो भन्दाखेरि एक दिन चाहिँ त्यही मण्डली अथवा हाम्रो घर अगाडिको त्यो भवन अथवा त्यो चर्चको पास्टर एक दिन हाम्रो घरमा आउनुभयो र भन्नुभयो, भाइ बहिनी दुवैजना तपाईँहरू राम्रो पढ्नुभएको छ, शिक्षा ज्ञान बुद्धि छ, तर तपाईँहरूको जीवनमा हुनुपर्ने जीवन चाहिँ यो होइन। तपाईँहरूमा हुनुपर्ने जीवन चाहिँ माथिल्लो तहको हुनुपर्छ, किनकि तपाईँहरू शिक्षित हुनुहुन्छ, तपाईँहरू चाहिँ ज्ञान हासिल गर्नुभएको हुनुहुन्छ। तपाईँहरू ज्ञान हासिल गरेर पनि तपाईँहरूको जीवन यति धेरै अन्धकारमा गइरहेको छ। यदि तपाईँहरूले प्रभु येशू ख्रीष्टलाई तपाईँले ग्रहण गर्नुहुन्छ भने, यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्नुहुन्छ भने तपाईँको जीवन जुन प्रकारको हुनुपर्ने हो र जुन प्रकारको जीवन तपाईँ चाहनुहुन्छ, शान्ति, आनन्द, छुटकारा, यी अभेद कुराहरूबाट चाहिँ यदि तपाईँहरू छुटकारा गरेको भएको र एउटा फ्युचर चाहिँ ब्युटिफुल भएको तपाईँहरू चाहनुहुन्छ भने चाहिँ जीवनभरि मात्रै नभएर मृत्यु पछाडिको जीवन पनि तपाईँलाई चाहिँ प्रभु येशू ख्रीष्टले दिन चाहनुहुन्छ। के तपाईँ त्यो शान्ति, त्यो आनन्द, त्यो एउटा डेस्टिनेसन, एउटा लक्ष्यहीन भएको व्यक्ति हुन चाहनुहुन्छ कि तपाईँ एउटा है सुख, शान्ति, आनन्द, छुटकारा भएको जीवन अनि मृत्यु पछाडिको जीवन, अनन्त जीवन पनि तपाईँ चाहनुहुन्छ भन्ने उहाँले यस्तो प्रकारले एउटा खुलासा रूपमा उहाँले दृष्टान्तको रूपमा उहाँले हामीलाई सुसमाचार सुनाउनु भयो। त्यतिखेरको समयमा चाहिँ साँच्चै नै मैले आफ्नो जीवनलाई फर्केर हेर्दाखेरि निराश लागेर आउँथ्यो। मेरो जीवनलाई मैले पछाडि फर्केर हेर्दाखेरि म आफै थुक्क, मेरो जीवन के हो यो, यस्तो त मेरो जीवन होइन भन्ने प्रकारको फिलिङहरू आउँछ। अझै पनि मलाई त्यो जीवन देख्दाखेरि मलाई एक प्रकारको त्यत्रो 15-20 वर्षसम्म मैले अथवा 15 वर्ष, म्याक्सिमम् 15 इयर क्लास 8देखि लिएर मैले 2005देखि लिएर मैले 2012-13 सम्म चाहिँ मैले त्यत्रो चाहिँ मैले व्यर्थमा मैले चाहिँ विभिन्न कुराहरू, विभिन्न झैझगडाहरू, विभिन्न कुराका है कचेडाहरू, विभिन्न कुरोको त्यो खानु हुने नहुने कुराहरू, सबै कुराहरू त्यत्रो वर्ष मैले बित्थामा, व्यर्थैमा मैले चाहिँ फ्यालेछु भन्ने प्रकारको यो भित्र आत्माले, भित्र यो हृदयले चाहिँ मलाई भन्यो। अनि मलाई भित्रबाट चाहिँ अर्को कुरोले के, पास्टर बाबुको भनाइ, उहाँ पास्टर स्टिल, उहाँ चाहिँ अहिले सुसमाचार सुनाउनु हुने पास्टर चाहिँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ। उहाँको नाम चाहिँ तिलक लामिछाने है। उहाँले मलाई यस्तो मजाले उहाँले आफ्नो जीवन परिवर्तन भएको, सरी, भएको, उहाँले आफ्नो जीवन परिवर्तन भएको अनि उहाँले आफ्नो जीवन चाहिँ परिवर्तन, मेरो जीवन चाहिँ भइसकेको भन्ने कुराहरू जब उहाँले मलाई उहाँले सुसमाचार अथवा उहाँले आफ्नो जीवन गवाही उहाँले सुनाउनु भयो, तब मेरो हृदयको भित्रबाट चाहिँ एउटा आवाज आयो, मेरो जीवन त यो होइन रहेछ, अब चाहिँ म फरक प्रकारले म जिउनु पर्ने रहेछ। अनि म चाहिँ यो गर्नको लागि चाहिँ म संसारमा आएको होइन रहेछ। मेरो पनि एउटा लक्ष्य रहेछ, मेरो पनि एउटा सिद्धान्त रहेछ, मेरो पनि एउटा है फ्युचर रहेछ भन्ने प्रकारको, त्यो प्रकारको खुलासा भयो। अनि उहाँले कति मजाले, कति मिठो आवाजमा उहाँले मलाई सुसमाचार गर्नुभयो। अनि मैले है 2014को अगस्त 1मा चाहिँ मैले घुँडा टेकेँ। अनि म तपाईँलाई अर्को कुरो यहाँ के बताउन चाहन्छु भने, यहाँ फेरि जब मैले विश्वास गरेँ, विश्वास गरिसकेपछि केही महिना चाहिँ नि, केही महिना चाहिँ त्यस्तै प्रकारको, त्यस्तै हुलमा, त्यस्तै प्रकारको चाहिँ लाइफ थियो, किनकि कस बसेको थियो नि त, कस थियो। त्यस्तै प्रकारको संलग्न है, त्यस्तै प्रकारको इभेन्ट्सहरूमा, पार्टीहरूमा, त्यस्तै प्रकारको चाहिँ है हुलमुलमा चाहिँ हिँड्न डुल्न अनि इच्छा लाग्ने, त्यस्तै प्रकारको हुन इच्छा लाग्ने। विश्वास गरिसकेपछि पनि त्यो प्रकारको हुँदो रहेछ। तर कति कति जनाको गवाही, कति मैले प्रायः जस्तो गवाहीहरूमा चाहिँ विश्वास गरेर सबै कुरोहरू चाहिँ मैले छोडिदिएँ, सबै कुरोहरू चाहिँ मैले नराम्रो खानुदेखि लिएर नराम्रो बोल्नु, नराम्रो हेर्नु, दृष्टिले हेर्नु जतिदेखि लिएर सबै कुरोहरू मैले छोडेँ भन्नुहुन्छ। तर मेरो चाहिँ के भने विश्वास गरिसकेर पनि धेरै महिनासम्म चाहिँ त्यो कस बसिरह्यो। पिउन छोडेको थिएन, ड्रिङ्क्स एन्ड स्मोकिङ मैले छोड्न सकेको थिएन। तर एक दिन के भयो भन्दाखेरि एउटा आराधना सङ्गतिमा चाहिँ येशू ख्रीष्टको अभिषेक चाहिँ, येशू ख्रीष्टको एनोइन्टिङ चाहिँ उहाँले जब मलाई मेरो हृदयलाई छुनुभयो, करिब 4 महिना पछाडि उहाँले मेरो हृदयलाई छुनुभयो, उहाँले मेरो हृदयलाई चाहिँ अँगाल्नुभयो, उहाँले मलाई उहाँको बाहुलीमा लिनुभयो, उहाँले मलाई स्वर्गको अभिषेक दिनुभयो। त्यतिखेर त्यो एनोइन्टिङ पछाडि चाहिँ मलाई एउटा शक्ति, मैले शक्ति पाएँ। त्यो शक्ति चाहिँ त्यो मेरो नसासँग लड्ने शक्ति थियो। मैले दिनमा 20वटासम्म, 15-20वटासम्म चाहिँ मैले स्मोकिङ गर्थेँ। तर जब मलाई येशू ख्रीष्टले छुनुभयो, जब येशू ख्रीष्टले चाहिँ मलाई अँगाल्नुभयो, अनि साथसाथै जब मैले प्रभु येशू ख्रीष्टलाई चाहिँ विश्वास गरेँ भित्र हृदयबाट, विश्वास मात्रै गरेर हुँदैन रहेछ, हामीले छुटकाराहरू नपाउने रहेछ, तर भित्र हृदयबाट जब हामीले विश्वास गर्ने गर्छौँ, भित्र हृदयबाट उहाँलाई हामीले स्वीकृति दिन्छौँ, उहाँलाई हामीले अधिकार, उहाँको अधिकारलाई हामी जम्न दिन्छौँ भने अनि मात्रै हाम्रो जीवनमा उहाँले काम गर्नुहुँदो रहेछ। मैले उहाँलाई विश्वास, भित्रबाट विश्वास गर्न थालेँ। त्यो विश्वासको बिउ चाहिँ येशू ख्रीष्टले मलाई त्यो अभिषेकमा चाहिँ लगाइदिनु भएको रहेछ। अनि मैले विश्वास भित्रबाट गर्न थालेपछि के भयो भन्दाखेरि मलाई मेरो तन मन ध्यान चाहिँ अब येशू ख्रीष्टपट्टि लम्किन थाल्यो। येशू ख्रीष्टपट्टि चाहिँ म अगाडि बढ्न थालेँ। त्यस पछाडि अब जुन कुराहरू म लिन्थेँ, जुन कुराहरू म खान्थेँ, इभन मैले स्मोकिङ देख्दाखेरि जसरी तपाईँले अन्डा खाँदा खाँदा खाँदा, अन्डा खाँदा त वाक्कै हुन्छ नि, एउटै कुरो मात्रै खाँदा खाँदा वाक्कै हुन्छ नि, ए अब त म वाक्कै भयो भन्छौ नि, त्यस्तो प्रकारको फिलिङ चाहिँ मैले स्मोकिङको गन्ध आउँदा चाहिँ, स्मोकिङको त्यो राप गन्ध आउँदा चाहिँ मलाई त्यस्तो प्रकारको फिलिङ भयो, वाक वाक आउने। ड्रिङ्क्सको कुरा गर्दा त्यही प्रकारको सुन्नु पनि मलाई त्यतै इच्छा नलाग्थ्यो। मलाई त्यो खानु त कुरै छोडौँ, त्यहाँदेखिको यता चाहिँ मलाई पुरै त्यो विश्वासको छाप अथवा विश्वासको त्यो बिउले चाहिँ मेरो त्यो नसालाई चाहिँ थिचिसकेको रहेछ। त्यहाँदेखिको ठ्याक्कै त्यो दिनदेखिको यता है एकचोटि पनि खानु मन लागेन, एकचोटि पनि मैले त्यसलाई छुनु परेन, रिच हुनु परेन, अनि एकचोटि पनि मैले त्यो कुरोलाई फेरि हात हाल्न परेन, एकचोटि पनि मैले त्यो कुरोलाई चाहिँ है अँगाल्नु परेन। किनकि भित्रबाट मलाई जब येशू ख्रीष्टले भन्नुहुन्छ त्यो कुरो चाहिँ नखा, त्यो कुरो चाहिँ नगर, त्यो कुरो चाहिँ गर, त्यो कुरो चाहिँ नगर, जब मलाई येशू ख्रीष्टले त्यो कुराहरू भन्नुहुन्छ भित्रबाट, अनि त्यो कुराहरू जब मैले गर्दै गएपछि अहिले तपाईँ हेर्नुहुन्छ भने मेरो जीवन हेर्नुहोस्, मेरो जीवन म कम्पेयर पनि गर्न चाहदिनँ पहिलाको जीवन र अहिलेको जीवन, किनकि येशू ख्रीष्टको चाहिँ अनि येशू ख्रीष्टको चाहिँ समय हुन्छ। येशू ख्रीष्टको समयमा चाहिँ सबै कुरोहरू बनिँदै, सबै कुरोहरू इस्टाब्लिस हुँदै एउटा ब्यालेन्समा चाहिँ येशू ख्रीष्टले आज तपाईँ हाम्रो जीवनलाई चाहिँ अगाडि बढाउनुहुन्छ। यति मात्रै हो, तपाईँको विश्वासले काम गर्नुपर्छ, तपाईँको भित्र आत्माले काम गर्नुपर्छ। अहिले तपाईँ हेर्नुहुन्छ भने जुन प्रकारको समस्या, जुन प्रकारको त्यो घिनलाग्दो के अरे वर्कहरू भयो, प्रब्लम्सहरू भयो, विभिन्न प्रकारको समस्याहरू भयो, घर फ्यामिली समस्याहरू भयो, विभिन्न प्रकारको नाइबरको समस्या भयो, आफ्नो व्यक्तिगत समस्याहरू भयो, अनि विभिन्न प्रकारको कुराहरू है, विभिन्न प्रकारको कुराहरूले अहिले है अहिलेको अवस्थामा चाहिँ ती कुराहरूलाई सजिलोसँगले हामीले झेल्न सकिन्छ। त्यतिखेरको समयमा चाहिँ के हुन्थ्यो भने त्यतिखेरको समयमा चाहिँ अभावै अभाव, कसैले पनि साथ नदिने, कसैले पनि नअँगाल्ने, कसैले पनि हामीलाई ऊर्जा नदिने, कसैले पनि हामीलाई चाहिँ राम्रो नजरले नहेर्ने, कसैले पनि हामीलाई चाहिँ बिचरा नभन्ने, किनकि हाम्रो व्यवहारले गर्दा, हाम्रो है जिउने शैलीले गर्दा, हाम्रो व्यवहारिक कुराहरू ढङ्गले गर्दाखेरि ती कुराहरू भएको थियो। तर जब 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 बिस्तारै विश्वास गरिसकेपछि ती कुराहरूले चाहिँ ती कुराहरूबाट चाहिँ आज हामीलाई येशू ख्रीष्टले चाहिँ बिस्तारै टाढा टाढा, बिस्तारै टाढा टाढा। हुन त अहिले पनि विश्वास गरिसकेपछि पनि धेरै समस्याहरू आउँछ, धेरै प्रब्लम्सहरू आउँछ, तर त्यसको सोल्युसन चाहिँ हामीलाई येशू ख्रीष्टले दिनुहुन्छ। त्यसको समस्या चाहिँ अहिले हामीलाई प्रभु येशू ख्रीष्टले दिनुहुन्छ। अनि म तपाईँहरूलाई अन्तिममा है मेरो टेस्टमनी चाहिँ एउटा लाइफ चेन्जिङ, अनि मलाई येशू ख्रीष्टले नै म ठोक्का दिएर भन्छु, त्यत्रो वर्षसम्म 21 र उता भुटानदेखि आउँदा 4 वर्ष भनेपछि 25 वर्षसम्म चाहिँ अन्धकारको कुराहरूमा न त फ्युचर थियो, न त लक्ष्य थियो, न त केही थियो। तर मात्र 5 वर्ष, मात्र 5 वर्ष भयो येशू ख्रीष्टलाई भित्रबाट विश्वास गरेको। अहिले तपाईँ हेर्नुहुन्छ भने अहिले हाम्रो जीवन, I don't know other, मेरो जीवन चाहिँ एउटा नयाँ आशा, नयाँ ऊर्जा, नयाँ शक्ति, नयाँ कुराहरूले आज भरिएको छ। आज नराम्रो सोचहरूबाट, नराम्रो कुराहरूबाट, ती मात्रै नभएर यो संसारमा भइन्जेल मात्रै नभएर म मृत्यु भइसकेपछि पनि पछाडि चाहिँ हाम्रो जीवन छ। I am so happy, म धेरै खुसी छु। मैले येशू ख्रीष्टलाई चाहिँ उद्धार अनि मुक्तिदाता भनिकन ग्रहण गर्ने मौका पाएँ। म पास्टर, आदरणीय हाम्रो पास्टर तिलक लामिछाने पास्टरलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु र म मेरो गवाईलाई है यतिमै राख्न चाहन्छु। र विशेष गरी फेरि पनि म यो मेरो गवाईलाई यतिमै राख्न चाहन्छु र परमेश्वरलाई अनि साथसाथै हाम्रो यो मेरो जीवन गवाईलाई चाहिँ म हृदयबाट धन्यवाद दिन चाहन्छु, ताकि यो गवाई चाहिँ बोल्नको निम्ति यो प्लेटफर्म चाहिँ मेरो जीवन गवाई पेज हाम्रो सामिल रसाइली ब्रदरले मलाई यो मौका दिनुभयो। अनि आशा गर्दछु यो छोटो गवाईले तपाईँहरूको जीवनमा केही कुराहरू ऊर्जा मिल्नेछ, आशिष मिल्नेछ। हवस् त सबैलाई जय मसीह।